अति भयो। त्यसले गर्दा अनि त्यहाँबाट आज यो देशको अराजकताको अवस्था आएको कारण थियो।
भनेपछि पापको घैँटो भरिएको हो त पूर्व न्यायाधीशज्यू अहिले?
धुरीबाट कराएको तपाईँहरूले यति हेपियो कि यो त एउटा झुक्याउनुको लागि पो गरेको त कहाँ, हामी आफ्नो सुरमा जाने, हामीसँग प्रहरी छँदै छैन, सेना छँदै छैन, आफ्नो कार्यकर्ता छँदै छैन, यिनीहरू कराउँदैछन् भनेर गरिएको नि हो। नत्र यो गरेपछि कारण गर्नु पर्दैन।
हजुर
यसको हेर्नुहोस्, अहिले शिक्षित हाम्रो समाज 100% हुने हो र हामी चाहिँ नि त्यो नेताहरूलाई देवतकरण नगर्ने हो भने विदेशमा भइदिए भए यो आधारमा त्यो मान्छेले इलेक्सनमा उठ्नै सक्दैन, उठ्नै दिँदैन, लखाड्छन् त्यसलाई। हामी त अहिले यो घटना नगइदियो यिनीहरू नै आउँथ्यो अर्को इलेक्सनमा।
हजुर,
अहिले घटनाले पो तपाईँलाई भन्दै थिएँ, कन्फ्युजन नहोस् तपाईँलाई, त्यो दलप्रति नेपाली जनता पनि राष्ट्रप्रति पनि त्यो एलर्जिक हुनु हुँदैन,
सबैले स्वीकारेको व्यक्ति हुनु पर्यो नि त।
हुनु पर्यो। स्वीकार्य पनि तपाईँको कसरी पनि तपाईँको संविधानले पल्टाएको होइन, पात्र व्यक्ति होइन कि दलमा छोड्नुपर्छ।
त्यो पात्र को हो त पूर्व न्यायाधीश? तपाईँले देखेको पात्र को छ भन्नुहोस् न। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
देशमा विभिन्न खालका आन्दोलन भएका थिए, व्यवस्था परिवर्तनका नाममा देशमा धेरै आन्दोलन जनताले भोगे, धेरै किसिमको चाहना, धेरै किसिमको आशा अपेक्षा पनि गरे। पछिल्लो समयमा देशमा फेरि अर्को एउटा आन्दोलनको घोषणा छ, आन्दोलन हुनुपर्छ भन्ने आवाजका बीचमा जेनजी नामक युवाहरूको ग्रुपले देशमा यस्तो आन्दोलन गर्यो। आज हामी यस्तो विषम परिस्थितिमा छौँ, देशको निकास के भन्ने चरणमा छौँ। यो आन्दोलनलाई यहाँले कसरी हेर्नुभयो?
यो आन्दोलन नभइदिएको भए हुन्थ्यो, आन्दोलन हुनु नपर्ने थियो।
हजुर।
यसमा तपाईँको सरकारको ढङ्ग पुगेन, सरकारलाई पदको लोभ भयो। अनि दुई ठुला दल मिलेर सरकार बनाउँदाखेरि जुन प्रतिज्ञा गरेको थिए नि, त्यो 7 बुँदे सम्झौता गरेको थिए। त्यसपछि पूरकको रूपमा तिनीहरू एउटा फेरि सङ्कल्प भन्ने निकाले। त्यसमा मुख्य के थियो भने भ्रष्टाचार कन्ट्रोल गर्छौँ, हामी दुई ठुला दल पनि असफल भयो भनेदेखि देशै असफल हुन्छ भनेका थिए। अनि त्यो सङ्कल्पमा के लेखेको थियो भने यो गठन भएको एक वर्षभित्र अहिले भएसम्म भएका सबै काण्डहरू खोतल्नेछौँ भनेर लेखेका थिए। उनीहरूले त्यो खोतल दिएनन्, खालि त्यो तपाईँको सत्तामा बस्नको लागि मात्र त्यो गरे। त्यसले गर्दा यो जेनजीका जुन नयाँ पुस्ता छन् नि, उनीहरू उठे। अब जेनजीले के गर्यो भने तपाईँको एउटा बुझ्नुपर्ने कुरो, आज अख्तियारले काम गरिदिएको भएर सरकारले काम गरिदिएको भए जेनजीले उठ्नु पर्दैन थियो। जेनजीले किन माग गर्यो भनेदेखि तपाईँको जेनजीले कुनै पदको लोभ गरे होइन, हामीलाई पद देऊ भने होइन। उसले के भन्नु भने यो भ्रष्टाचार कन्ट्रोल गरिदेऊ, रोजगार सिर्जना गरिदेऊ, सुशासन गरिदेऊ मात्रै भनेको।
हजुर
त्यस कारण यो उनीहरू उठ्न परेको परिस्थिति उत्पादन चाहिँ नि 7 बुँदेका दुईटा ठुलो दलको सरकारले नै त्यो परिस्थिति उत्पन्न गराइदिए।
हजुर।
अनि त्यसपछि यो घटना हुन गयो।
तर जनताहरूमा लामो समयदेखि किसिमको आक्रोश, सामाजिक सञ्जाल हेऱ्यो भने पनि 35 वर्ष शासन गरे यो व्यवस्थामा आएर, तर जनतालाई केही नदिएको परिणाम पनि त होला नि पूर्व न्यायाधीशज्यू।
त्यो तपाईँ होला भन्ने चिज म झिकिदिन्छु, हो नै भन्नुहोस् न, हो नि, भएकै त्यही हो। र के हो भने तपाईँको नि अहिले हरेक कुरोमा जेनेरेसन चाहिन्छ क्या, जेनेरेसन।
हजुर।
तपाईँ हाम्रो सर्टेन लाइफसम्म हाम्रो प्रोडक्टिभ लाइफ आउँछ, त्यसपछि हामीले सेकेन्ड जेनेरेसनलाई त्यो हस्तान्तरण गर्नुपर्छ। यहाँ त्यो भएन। यहाँ के हो भने तपाईँको बाजेले पनि त्यही नेता देखे, छोरोले पनि त्यही नेता देख्यो, नातिले पनि त्यही नेता देख्यो।
हो
अब पाए त यिनीहरूले स्वास्थ्यले दिए त के भने पलातीले पनि यिनीहरूले देख्ने अवस्था भएको कारणले गर्दा पनि यो नैराश्यता आएको।
हो
अब फेरि के भन्छ तपाईँको हेर्नुहोस्, हामीले अपनाएको संसदीय व्यवस्था, संसदीय व्यवस्थामा अमेरिकाको जस्तो 4+4 8 तोकिँदैन।
हजुर
यसमा सरी, यसमा के हुन्छ तपाईँको नि, उसले गरेको कामको मूल्याङ्कन आवधिक चुनावबाट आउँछ।
हजुर
त्यो चुनावमा हार्यो भनेदेखि उसले राजीनामा गर्छ, सरी गर्छ। यहाँ त्यो भइदिएन क्या, हारे पनि नछोड्ने, लाजै भएन बस्नलाई। अनि फेरि त्यो बसेपछि उत्पादकत्व केही पनि देखिएन।
हो।
त्यो कारणले गर्दा यो भएको
हजुर, जनतालाई पटक पटक धोका दिने काम गरे, आफ्ना परिवारहरूलाई मन्त्री सांसद बनाउने काम गरे र जनतालाई झुक्काउने कामको परिणामस्वरूप यो आन्दोलन भएको। त्यसो भए
हो। हेर्नुहोस्, राजतन्त्रमा के हुन्थ्यो, हाम्रो लिजेन्ड अनुसार र त्यसको विशेषता नै के भन्छ तपाईँको वंशानुगत चल्ने भयो। त्यो तपाईँको राजतन्त्रात्मक देशमा त्यो चल्छ, तर त्यो बाहेक गणतन्त्रमा त्यो हुँदैन। गणतन्त्रमा त्यो आसेपासे झोले नाता त आउँदै आउँदैन। अहिले तपाईँले हेर्नु भने यो भरिया कसरी छ भने तपाईँको पदहरूमा भरिएको नि आसेपासे झोलेहरू र आफ्नो नातावादले भरिएको छ। यो तपाईँको अहिलेको जेनजीको जेनेरेसनले यो स्वीकार्य हुँदैन। तपाईँ हामीलाई नै हुँदैन, उनीहरू कसरी हुन्छ? अपर्च्युनिटी तपाईँको योग्य मान्छेले अपर्च्युनिटी पाउनुपर्छ नि, त्यो पनि भेदभाव नगरिकन। यहाँ पाएनन् नि, त्यो कारणले गर्दा यो जेनजी उत्पन्न हुनुभएको नि। आज जेनजी छ, भोलि अर्को आउन सक्छ, यही तालो भने
हजुर हजुर। पूर्व न्यायाधीशज्यू, जस्तो युवाहरूको आन्दोलनले यो हदसम्मको चाहिँ अवस्था ल्याउँछ भनेर यो नेतृत्वहरूले कल्पना गरेका थिए कि अथवा तपाईँले कल्पना गर्नुभएको थियो कि थिएन?
मैले कल्पना गरेको थिइनँ र नेतृत्वहरू सुतेर बसे। नेतृत्वले के ठाने भनेदेखि हामीसँग प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना छ, त्योभन्दा अगाडि त हाम्रै चाहिँ कार्यकर्ता झोलेहरू छन्, यिनीहरूले गएर प्रतिवाद गरिहाल्छन्, यिनीहरू कराउँदै गर्छन्, हामी गर्दै जान्छौँ भनेर सोचे। कुन बेला बिउजे भने जब यिनीहरूलाई सेनाको हेलिकप्टरबाट आफ्नो भगाएर चाहिँ जङ्गलमा लिएर जानु पर्यो त्यो बेला यिनीहरू बिउजे होलान्। त्यो पहिल्यै बिउजिदिएको भए हुन्थ्यो। पहिला यिनीहरूले के बिउज्यो भने 7 बुँदे सम्झौता गर्ने एउटा गैर असंवैधानिक थियो।
हजुर,
मैले त बेला बेलामा भन्दै आएको थिएँ, मैले तपाईँको मिडियामा भनेको थिएँ, के भनेको थिएँ भने तपाईँको जबसम्म यो 7 बुँदेको सरकार बन्छ तबसम्म त्यति बेला यति चम्केको थिएन, आज यति भयो, यो त केही पनि होइन।
हो,
त्यस कारण यिनीहरू त यो भेन्टिलेटरमा गइसके, यिनीहरूलाई राख्नु हुँदैन। इङ्ग्लिसमा पेनी वाइज पाउन्ड फुलिस भन्छ क्या, त्यो पैसाको लोभ गर्दा रुपियाँ खर्च भइसकेको हुन्छ भनेको थियो। त्यस कारण यो नगरौँ, संसद विघटन गरौँ, फ्रेस इलेक्सनमा जाउँ भनेर मैले भनेको थिएँ। अब यहाँ भइदियो के भने तपाईँको त्यो पेनी वाइज पाउन्ड पुलिस भइदिनाले यो अवस्था आयो। अब तपाईँ हामी हेरौँ न, यो 7 बुँदेको तपाईँले देख्नु भने म तपाईँलाई कागज देखाइदिन्छु।
हजुर,
7 बुँदे भयो, 7 बुँदेमा तपाईँको 7 बुँदेलाई फेरि पूरक अर्को चाहिँ नि सङ्कल्प भन्ने निकालियो। त्यो सङ्कल्पमा एउटा तपाईँलाई म पढिदिउँ, आज त्यो गरिदिएको भए यो अवस्था आउँदैन थियो भन्नको लागि नि। यो जेनजीको माग नै यही हो, उसले अरू माग केही गरेकै छैन, उसले पद खोजेकै छैन, एम्बेसडर खोजेकै छैन, भिसी खोजेकै छैन उनीहरूले। हेर्नु यहाँ के हो भने तपाईँको सबभन्दा पहिला यो
हाम्रा दर्शकहरूलाई पनि देखाइदिनुहोस् यहाँले क्यामेरा मार्फत।
तपाईँको यो बुधबार 10 माघ 2080 को हो, यो मिडियामा आएको। यसमा तपाईँले के हो भने तपाईँको यो पहिला चाहिँ यो त्यति बेला अहिलेको सरकार, त्यति बेलाको सरकार अहिलेको एमाले ऊ विपक्षमा थियो, कङ्ग्रेस र प्रचण्डको सरकार थियो।
हजुर,
उसले 751 माग गर्यो आर्थिक विकासको लागि, सुशासनको लागि 751 माग।
हो,
यहाँनिर उनीहरूले के भने हेर्नुहोस्, यहाँ कस्तो तपाईँको यो दराजमा थन्किँदैन, बजेटमा समेटेर कारण गर्छु भनेर प्रधानमन्त्रीले चेतावनी दिए यो ग्रुपले। अहिलेको प्रधानमन्त्री स्वयं गएको थियो बुझाउनलाई। त्यसपछि के पनि भने हेर्नुहोस्, खबरदारी गर्छौँ, अहिलेलाई सरकारलाई शङ्काको सुविधा दिएका छौँ भनेर उनले भने। यसको अब आफै पदमा गएपछि केही गरेनन् यो। त्यसपछि के हो तपाईँको हेर्नुहोस्, यहाँ एउटा ऊ आयो, यो 7 बुँदे फेरि कसरी तयार भयो तपाईँको नि, यो न्यूनतम साझा कार्यक्रम भनेर यहाँ नाम दिएको छ। यो गगन थापा अनि यो प्रकाश महत अनि प्रदीप गेवाली विश्व रिमाल भएर तयार गरे यो गरे। यसपछि तपाईँको यो 7 बुँदे आयो। होइन, 7 बुँदेमा के भन्नु तपाईँको 7वटा बुँदा छन्।
हजुर,
यो तपाईँको नयाँ पत्रिकाको निस्केको, यो कुनमा तपाईँको 22 जुलाई 2 साउन 2051 मा यहाँ 7 बुँदे छ। त्यसमा के भनेको छ तपाईँको आम जनताको चाहना बमोजिम राष्ट्रहितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकलाई सुशासन कायम गर्नको लागि हामी दुईजना मिलेको भनेर भनेको छ।
हो,
त्यसको पूरकको रूपमा हेर्नुहोस् के आयो भने तपाईँको पूरकको यति डरलाग्दो छ तपाईँको, यसको नामै के दिएको छ भने सरकारको साझा सङ्कल्प तथा नीतिगत प्रतिबद्धता, 4जना दुईटा दलको नेताले तयार गरेको। यसमा धेरै कुराहरू छन् जुन वाहियात छ क्या। एउटा महत्त्वपूर्ण कुरो चाहिँ यो प्रकरण 3 मा सुशासन र गुणस्तरीय सेवा प्रवाह छ यसको।
हजुर,
यसमा के भन्छ भने भ्रष्टाचार, आर्थिक अनियमितता, अधिकारको दुरुपयोग जस्ता सार्वजनिक चर्चामा रहेका सबै काण्डहरूको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिन गरिनेछ। हेर्नुभयो। अनि यसको संविधान संशोधनको माध्यमबाट अब यो अहिले यो कार्यान्वयन गरिदिएको भए आज के हुन्थ्यो भने तपाईँको भ्रष्टाचारीहरू कतिपय तपाईँको जेलमा हुन्थे, कतिपय अहिले अदालतको तारिख वा धरोटेमा हुन्थे।
हजुर, हजुर,
यो त जनतालाई झुक्याउन मात्रै लेखियो, तिनवटा डकुमेन्टबाट सार्वजनिक गरियो, एक वर्ष भयो। जबकि अहिलेको यो त पालो पालो गरिएको छ, ओलीको त अब बाँकी छ, एक वर्ष पुरा थिएन, अब अहिले त सिद्धियो, थिएन।
हो, हो, एक वर्ष नै थिएन। किस्तीको प्रधानमन्त्री कोर्दै थिए शेरबहादुर देउवाले।
हो देउवाले हो। यो त पहिलो महिनामै लागू गर्नु पर्थ्यो नि। यसलाई फेरि तपाईँको प्रविधि पैसा केही पनि चाहिँदैन। अख्तियारलाई यिनीहरूलाई फालेर अर्को राम्रो मान्छे राखिदिएर त्यो तगडा गरिदिएको भए हुन्थ्यो, त्यो पनि उनीहरूले गरेन। हेर्नुहोस्, अनि यो नगरी अब त गर्ने कुरो आएन। अब म आजको दिन गएन कि हिजोको दिन पनि गर्ने कुरो आएन, गर्ने भए त सुरु गर्थेँ नि, सुरु नै गरिदिएनन्। अब तपाईँ मिडियालाई चित्त बुझेको थिएन, म घरमा बस्नमा चित्त बुझेको थिएन भने त्यो अहिलेको जुन जेनजीका नयाँ पुस्ता छ नि, यिनीहरूलाई पनि चित्त बुझ्ने कुरा आएन।
हजुर,
खै त यो झुक्क्याउनु त यस्तो बोल्ने, सरकारमा गएर झुक्क्याउन पाइन्छ। अनि यो कारणले गर्दा जेनजी उठ्नु गयो। यो कारण गरिदिएको भए आज तपाईँको यो अवस्था आउँदैन थियो।
हजुर,
गर्नु कर्तव्य पनि थियो, संवैधानिक कर्तव्य पनि थियो, शपथ पनि त्यही थियो। कारण आज यो आयो हेर्नुहोस्।
हजुर, भनेपछि बाटो आफ्नो बाटो आफ्नो खाल्टो उनीहरू आफैले खनेका थिए।
अनि आज अराजकताको सिर्जना आफैले हेर्नुहोस्, किन पानी तपाईँको उमाल्नुहोस् त पोखिन्छ त्यो, त्यसमा अन्त्य र अन्याचार, अत्याचार र अन्य अत्याचार भ्रष्टाचारको पनि सीमा हुन्छ नि, अति भयो। त्यसले गर्दा अन्त्यबाट आज यो देशको अराजकताको अवस्था आएको कारण थियो।
भनेपछि पापको घैँटो भरिएको हो त पूर्व न्यायाधीशज्यू अहिले?
धुरीबाट कराएको ए हेर्नुहोस्, तपाईँहरूलाई यति हेपियो कि यो त एउटा झुक्याउनुको लागि पो गरेको त कहाँ, हामी आफ्नो सुरमा जाने, हामीसँग प्रहरी छँदैछ नि, सेना छँदैछ नि, आफ्नो कार्यकर्ता छँदैछ नि, यिनीहरू कराउँदैछन् भनेर गरिएको नि हो। नत्र यो गरेपछि कारण गर्नु पर्दैन।
हजुर
यसको हेर्नुहोस्, अहिले शिक्षित हाम्रो समाज 100% हुने हो र हामी चाहिँ नि त्यो नेताहरूलाई देवतकरण नगर्ने हो भने विदेशमा भइदिए यो आधारमा त्यो मान्छेले इलेक्सनमा उठ्नै सक्दैन, उठ्नै दिँदैनन्, लखाड्छन् त्यसलाई। हामी त अहिले यो घटना नगर्दै यिनीहरू नै आउँथ्यो अर्को इलेक्सनमा, अहिले घटनाले पो रोक्यो त।
हजुर। अब पूर्व न्यायाधीश जसरी युवाहरूले आन्दोलन गरे, अघिल्लो आन्दोलनमा युवाहरू सडकमा आए, नाराबाजी गरे, प्रधानमन्त्रीले देश छोड्ने खालका नाराहरू उनीहरूले लगाए, तर प्रहरीले युवाहरूलाई, स्कुल ड्रेसमा रहेका युवाहरूलाई ताकी ताकी गोली हान्यो। संसद भवन अगाडि युवाहरूको चाहिँ रगताम्य दृश्यहरू, जुत्तामा रगत पोतिएको, मास्कमा रगत पोतिएको, ड्रेस लगाएका युवाहरूलाई टाउकोमा ताकी ताकी प्रहरीले गोली हान्यो। 20 जना युवाहरूभन्दा बढी युवाहरूले ज्यान गुमाए। यस्तो काम गर्न हुन्थ्यो सरकारले? जुन दिन पहिलो दिन आन्दोलन भयो युवाहरू सडकमा आएर, त्यो दिनमा जसरी प्रहरीको दमनबाट प्रहरीले ताकी ताकी गोली हान्यो, यसलाई कुन रूपमा हेर्नु भएको छ?
हेर्नुहोस्, कानुनी शासन भइदिएको भए यो हुँदैन थियो, यो कुशासन हो। अर्को के भन्छ तपाईँको सत्तामा, सिंहदरबारमा सत्तामा बस्ने मान्छेहरूलाई संविधानप्रति एकाउन्टेबल भइदिएर जनताको माया भइदिएर यस्तो गर्दैन थियो। तपाईँ याद गर्नुहोस्, त्यो तीन गुणे घटनामा के भयो आजभन्दा 5-6 महिना अगाडि, त्यो ठाउँमा तपाईँको मिडियाले छानाबाट फोटो खिच्दै थियो, अनि उसले, उसको त रेकर्डै छ नि, उसले के भन्यो, यहाँ त प्रहरी रहेछन्, अब त मलाई खतरा छ, म बन्द गरेर ओर्लिन्छु भनेको थियो।
हो
उसले भनिराखेको छ त्यहाँबाट चाहिँ अश्रु ग्यास छरियो भनिराखेकै छ। त्यो अश्रु ग्यास छरेपछि अनि त्यहाँबाट त्यो उत्तेजित भएर त्यो मारेको नि, त्यसमा तपाईँले कति नक्कली मुद्दा चलायो नि त्यहाँ, राम्रो नक्कली मुद्दा हो नि त्यो।
हो
त्यति बेला तपाईँको राष्ट्रिय मानवाधिकार पनि यो बेकारको छ, खारेज गरिदिने अवस्था भयो क्या। उसले त्यहाँ छानबिन नै गरेन, त्यो गरिदिएको भए र अनि सरकारले पनि एउटा जस्तो तपाईँलाई थाहा होला, राजाको शासनपछि भैरव कृष्णजङ्ग रायमाझीको अध्यक्षतामा छानबिन आयोग गठन भयो। उनले सबैले योलाई कारवाही गर्नुपर्छ भनेर लिखितै रिपोर्ट दिएका थिए। अहिलेको त्यो गर्नु पर्थ्यो, गरिएन। नगरेपछि पनि यो सरकारलाई उन्माद चढ्यो, मातियो, उत्ताउलो भयो, पावरको घमण्ड भयो, के हुँदो रहेछ भने घमण्ड चढ्यो उसलाई।
हजुर
उसले पहिलो गरेकोमा उसले सजाय पाएन, नपाएको हुनाले के भने अहिले तपाईँको आज त आजको कति तपाईँको 30-35 जना कति मान्छे पुगिसक्यो।
हो हो 35 पुगे, धेरै घाइते छन्, अस्पतालमा छटपटाइरहेका छन्।
पुग्दाखेरि पनि हेर्नु घाइते कति छन् हेर्नुहोस्, कति मान्छेको तिनीहरूको धेरैको त स्वास्नी बच्चाहरू भन्दा नि छैन होला, यङ छन्, उनीहरूको त बाबामा अहिले बेसहारा भइरहेका छन्।
हो हो
त्यसमा अहिले कति यो सरकारलाई सहानुभूति छैन। हेर्नुहोस्, अस्ति के भन्यो सरकारले, म सिधै उपचार गराइदिन्छु भन्यो।
हो
कति कति हेपेको हेर्नुहोस् जनतालाई, कसो तपाईँको शहीद घोषणा गरिदिन्छु भनेन।
छानबिन समिति बनाउँछौँ, सामान्य घटना जसरी सरकारका प्रवक्ताले भन्यो नि त, साझा घटना भइसकेपछि त प्रधानमन्त्री राजीनामा दिनुहुन्न भन्ने विषय पनि भने।
हो त्यो भन्यो, हो हेर्नुहोस् कस्तो बेकायदा। अर्को कुरो तपाईँ हेर्नुहोस्, त्यसमा तपाईँको यो सरकारले आफै मार्ने आफै छानबिन कसलाई पत्यार हुन्छ? यस्तोमा न्यायिक छानबिन भन्नु पर्दैन, पहिलाको त्यो हाम्रो रायमाझी आयो जस्तो गर्नु पर्दैन। फेरि अर्को कुरो मानवाधिकारले चुप लाएर बसायो हेर्नुहोस्, उसले कहाँ तिमीले गर्ने, तिमी त पार्टी हो, यसमा त तिमी त आफ्नै मुद्दामा आफै कहाँ न्यायाधीश हुन सक्छौ, यो त मैले गर्नुपर्छ, म सिभिल सोसाइटीबाट म गर्छु भनेर भन्नु पर्दैन।
हो उसले अपनत्व ग्रहण गर्नुपर्ने थियो मानव अधिकार आयोगले।
उसले गर्नु पर्थ्यो। उसले त कस्तो हल्का विज्ञप्ति निकालिदियो भने त मामुली विज्ञप्ति निकाल्यो, यस्तो गर्न हुँदैन भन्दै उसले त। अनि यो कारणले उत्तेजना भयो क्या, प्रोत्साहन भयो। तपाईँले आफ्नो जन्माएको बच्चालाई बदमासी गर्दाखेरि ठिक गरेछ बाबु भन्यो भने उसले झन् बदमासी गर्छ, यो गर्न पाइँदैन, भोलिदेखि त स्कुल टुटाइदिन्छु भनिदियो भने गाली गर्नु भने उसले गर्दैन, त्यो हुनु गयो।
भनेपछि पहिलो दिनको आन्दोलनमा युवाहरू जसरी सडकमा आए, आन्दोलन भयो, सरकारले ताकी ताकी प्रहरीले गोली हान्यो, सरकारले त्यसलाई पनि अपनत्व लिएन, त्यसलाई व्यवस्था गरे स्वरूपको दोस्रो दिनको आन्दोलन त्यो उग्र रूप भएको त्यसो भए।
त्यही नै हो। उसले के भन्नु पर्थ्यो त्यो दिनमा, ओलीले प्रधानमन्त्रीले घमण्ड नचढेको भए सिक्युरिटी फोर्स रेस्टुरेन्ट है, गोली चाहिँ नहान भन्नु पर्थ्यो, गोली चाहिँ नहान भन्नु पर्थ्यो। तुरुन्त के भने वार्ता टोलीलाई बोलाउनु पर्थ्यो। तिम्रो जेनजीको अहिले कुनै लिडरसिप छैन, ऊ अर्गनाइज शक्ति, कानुनी अर्गनाइज शक्ति होइन हो, कोसँग वार्ता गर्ने प्रश्न आउँछ।
हो
यो नगरौँ, हिंसा रोकौँ, तिमीहरूको माग के हो, म चाहिँ नि भयभरका माग तिम्रो संविधानले दिएसम्म माग पुरा गर्छु, त्यस कारण प्लिज यसलाई धुन्द नमचाउँ, वार्तामा आऊ भनेर भनेको भए तिम्रो डेलिगेसन लिएर आऊ, तिम्रो लयर लिएर आऊ, वार्तामा बस भनेर बोलाउनु पर्थ्यो। यहाँ के गर्यो भने तपाईँको यो
तर प्रधानमन्त्री म राजीनामा दिन्न, सामान्य घटना जसरी उहाँले भन्नुभयो,
हो, उहाँले त के भन्नु, यो म किन राजीनामा दिने, सडकमा कसैले भन्दामा दिने हो।
के भएको छ राजीनामा दिने भन्ने सम्म कुरा आयो,
उसले त्यो भने अर्को के भन्छ, यो जेनजी भने यो के ठगी खाने भाँडो पनि भन्दै नि
कानुन सम्मत हुन्छ समेत भने नि।
हो। त्यति हदसम्म चम्कायो नि यो त, सिंहदरबारले चम्काएको नि त। त्यसै हेर्नुहोस्, त्यो को रेस्पोन्सिबल हुने? तपाईँ 35 जना यङ नेपालको भविष्यको नेताहरू हुने, तिनीहरू भविष्यको डक्टर हुन्थे, इन्जिनियर हुन्थे, लयर हुन्थे, समाजसेवी हुन्थे, बोनाफाइड सिटिजन हुन्थ्यो, तिनीहरू मारे यो सरकारले मारेको।
हो
यो तपाईँको त यसमा त मैले हिजो अर्को टिभीसम्म भने यसमा त मुद्दा चलाउनुपर्छ भनेको थिएँ मैले। अर्को केयरटेकर गभर्मेन्ट जुन भन्छ यसले मुद्दा चलाउनुपर्छ भनेको छु मैले।
भनेपछि यही विषयलाई लिएर जो सरकार अब बन्छ त्यो मुद्दा चलाएर उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
ल चुप हेर, दुईवटा कुरा गर्नुपर्छ। जेनजीको माग के भने भ्रष्टाचार कन्ट्रोल, त्यो माग पुरा गर्नुपर्छ।
हो,
बन्ने सरकार त केयरटेकर हो, उसले लामो देशलाई असर पर्ने नीति बनाउन हुँदैन, उत्ताउलो काम गर्न हुँदैन। उसले दैनिक प्रशासन चलाउने र अनि त्यहाँबाट अख्तियारको अहिलेको अख्तियारलाई फाल्नुपर्छ। त्यहाँ एउटा राम्रो मान्छेहरू त्यहाँ नियुक्ति गर्नुपर्छ। नियुक्ति गरेर अनि त्यहाँबाट अहिले जुन जेनजीको माग अनुसार छन् र अहिले यही दुईवटा सरकारले मागेको मैले देखाएको तिनको यो कार्यान्वयन गराउनुपर्छ अहिलेको सरकारले।
हजुर हजुर
अनि अर्को के भन्छ तपाईँको सिक्युरिटी फोर्सेसलाई यो अब सडकबाट बन्द गर्नुपर्छ। त हुनु पर्यो त पहिला सरकार गठन हुनु पर्यो।
हजुर। पूर्व न्यायाधीश, हामी यो विषयमा आउँला, तर हामी कहाँनिर घटनाक्रममा छौँ भने जब बेलुका त्यो घटना घट्यो, सरकारका प्रवक्ताले मन्त्री परिषदको बैठकपछि प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, यो घटनाको विषयमा छानबिन हुन्छ भनिसकेपछि भोलिपल्टबाट देशैभर सरकारी कार्यालयमा आगजनी भयो, तोडफोड भयो, संसद भवनमा आगो लाग्यो, नेताहरूको घरमा आगो लाग्यो, नेताहरूलाई लखट्ने काम भयो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उनकी पत्नीको त घरमै पुगेर लछार पछार उनीहरूलाई प्रहार गरेर घाइते रगतामै भएका दृश्यहरू पनि हामीले देख्यौँ। दोस्रो दिनको आन्दोलनको जुन रूप लियो नि, त्यसैभरका कार्यालयहरू बन्द भयो अथवा जलाइयो, त्यहाँ तोडफोड भयो, आगजनी भयो, सरकारी भवनहरूमा तोडफोड भए, नेताहरूको घर घर चारे जेनजी ग्रुपका युवाहरूले, खैर घुसपेट पनि भयो होला। त्यो दोस्रो दिनको रूपलाई यहाँले कसरी हेर्नु भएको छ आन्दोलनको स्वरूपलाई?
होइन, पहिलो कुरो के भन्छ म चाहिँ नि संविधानवाद अनि यो सिक्युरिटी फोर्सेस चाहिँ सडकमै देख्न नपरोस् भन्ने मान्छे म। संविधान पालना गर्नुपर्छ, उल्लङ्घन गर्न हुँदैन भन्नुपर्ने मान्छे, अनि यो ब्लड सेट पनि हुनु हुँदैन भन्ने मान्छे म। हेर्नुहोस् यसले मलाई के लाग्छ भने तपाईँको यसमा त्यो जेनजीको जुन डिमान्ड र माग छ नि, जुन त्यो जेनेरेसन त्यहाँ छन्, त्यो जेनेरेसनबाट यस्तो उदण्ड काम भयो होला जस्तो मलाई लाग्दैन।
हजुर।
यहाँ के हो भने तपाईँको
दोस्रो दिनको जुन आन्दोलन भयो त्यो जेनजीबाट भएको भन्ने लाग्दैन यहाँलाई?
आन्दोलन होइन, माग त उनीहरूको ठिक हो, उनीहरूको फोर्सको जुन एकट्ठा भयो त्यो पनि ठिक हो। त्यो उनीहरूले गभर्मेन्टलाई माग गरे पनि उनीहरूले नगरे यस्तो हुँदैन थियो। अब पहिलो कुरो तपाईँलाई बताइहालौँ, यदि तपाईँको हेर्नुहोस् जेनजीले गर्नु पर्ने अख्तियार दुरुपयोग लिएर सरकारले यो काम गरिदिएको भए जेनजीले गर्दै गर्दैन थियो है, नम्बर एक। नम्बर दुई के भने जेनजीले गरेको कामबाट के देख्यो भने तपाईँको प्रमाण देखिएको छ त्यहाँ। यदि यो अख्तियार भइदिएको भए ती प्रमाण त जुन अहिले नेताको घर फोरिएकोबाट त्यहाँ सम्पत्ति लुगाएको घरको स्ट्यान्डर्ड देखेको छ नि, सम्पत्ति घोषणा गर्दा मेरो त केही पनि छैन स्वास्नीको नाममा भन्छन्, तर त्यो जुन देख्यो नि त्यो अख्तियार त यही कामको लागि राखेको नि, उनले त्यो खोतल दिएको भए आज तपाईँको प्रमाण हो, ती प्रमाणहरू हुन्।
हो,
जेनजीले प्रमाण देखाइदियो हेर्नुहोस् त, देखाउनु पर्ने अख्तियारले त्यो कसरी अख्तियारको मान्छेहरूले जागिर खाएर बसाइरहेको छन् त्यसबाट देख्नुहोस् न। अब के हो भने तपाईँको यो भायोलेन्ट रूप किन लियो होला भने तपाईँको नि जुनसुकै पनि तपाईँको अर्गनाइज फोर्सले गरेको हुँदैन र भिड भन्छन् त्यहाँ बाहिरी तत्त्व पनि छिर्छन्।
हजुर,
अब त्यो सर्वोच्च जलाउनु पर्ने काम थिएन नि त्यो, किन गभर्मेन्ट बिल्डिङ सिंहदरबार जलाउनु पर्ने काम थिएन त्यो।
हो
अब अदालत किन जल्यो होला भने तपाईँको त्यहाँको त्यो फौजदारी मुद्दाको अरू मुद्दाको फैसलाको
हो हो, त्यत्रा मुद्दाका चाङ थिए पूर्व न्यायाधीश सबै जलेर सखाप भयो नि।
हो। अब त्यो जलाउनुमा कसको स्वार्थ हुन्छ भने त्यो मुद्दाका पक्षको स्वार्थ हुन्छ नि त्यो भयो होला भन्छु म, मसँग ग्यारेन्टी त्यो प्रमाण छैन।
भनेपछि जेनजी ग्रुपका युवाहरूले यो गरेका होइनन् भन्ने यहाँ लाग्छ।
म जेन हेर्नु त्यो एलिट र एजुकेटेड वर्गले जसको माग के भने गुड गभर्नेन्सको माग छ, त्यो मागले तपाईँको यो पब्लिक प्रपर्टी डिस्ट्रोय गर्छ म त कल्पना गर्दिनँ।
घुसपेट भएको हो त्यसो भए यहाँ? हजुर,
त्यहाँ बाहिरी तत्त्वको घुसपेट भयो। अहिलेका जुन शिवपुरीमा बसेका प्रधानमन्त्रीको एउटा बोली हेर्नुहोस् न, यही सङ्कट घुसपेट भयो भने एउटा गरेको छ नि, त्यो घुसपेट भएको हुनसक्छ त्यहाँ, म त्यसरी देख्छु त्यो।
हो। अब यसो हेर्दाखेरिमा नि पूर्व न्यायाधीशज्यू, नेपालका मुख्य मुख्य सम्पदाहरू, नेपालका मुख्य मुख्य निकायहरूको त्यहाँ जलेको छ, यसो सर्वोच्च अदालत जलेको छ, त्यत्रा मुद्दाका चाङ भएको एउटा नेपालको सर्वोच्च न्यायपालिकाको निकायमा आज सब कागजपत्र ध्वस्त भएका छन्, त्यो सखाप भएको छ, संसद भवन सखाप भएको छ, त्यसै गरी सिंहदरबार समेत सखाप भएको छ, नेपालका सबै सरकारी कार्यालय सखाप भएका छन्, नेताका घरहरू सखाप भएका छन्। यसको दूरगामी प्रभाव के हुन्छ?
यसको प्रभाव के हुन्छ तपाईँको, पहिलो त विदेशबाट लगानी आउँदैन, त्यो हाम्रो मेटा कि त्यो गुगलले भनिसक्यो नि हामी पर्मिसन लिँदैनौँ, त्यो करप्ट कन्ट्री हो, यही एक सय भनिसक्यो त्यो करप्ट कन्ट्री हो, त्यहाँ पोलिटिकल इन्स्टेबिलिटी छ, हामी जाँदैनौँ, कहाँ पर्मिसन लिने, जाँदै आउँदैन भनिसके त्यो तपाईँको इन्भेस्टरलाई पनि त्यो लागु हुन्छ एउटा कुरो।
हो हो, एक्सले भनिसक्यो। हो,
अर्को कुरो के भने नेपाल त्यसै करप्ट कन्ट्री भनेर परिचित थियो।
हजुर,
ट्रान्सपेरेन्सी इन्टरनेसनल हाम्रो अहिले प्रधानमन्त्री र तपाईँको देशलाई कुन क्याटेगोरीमा राखेको त्यो सबैलाई थाहा छ।
यसले घिउले आगो थप्ने काम गर्यो। अब के हुने हो तपाईँ हेर्नुहोस्, अमेरिका युको तपाईँ जापानमा पस्नुहोस् इमिग्रेसनमा जाँदाखेरि नि गभर्मेन्ट डेलिगेसन पनि करप्ट कन्ट्रीको मान्छे आएछ भनेर भन्ने भयो त्यहाँ। एउटा कुरो थियो। अर्को के भन्दा तपाईँ हामी सधैँ त्रसित हुनुपर्ने भयो। एउटा यसको कहिलेकाहीँ नेगेटिभ पोजिटिभ हुन्छ क्या तपाईँको, नेगेटिभ पोजिटिभ भनेर मतलब यो सधैँ यस्तो हुनुपर्छ म भनेको नि, त्यो भनेको के भन्दा तपाईँको नि अब भ्रष्टाचारीहरू चाहिँ नि अलिक दिन डराए, घुस खानु हुँदो रहेनछ, अख्तियारको आँखा चिम्ले पनि र नेताको प्रोटेक्सन धेरै हुँदो रहन्छ, कसरी फलानुको घर खत्तम भयो, कसरी सम्पत्ति देख्यो, त्यो चाहिँ नि एउटा नेगेटिभ हो यो काम। यसरी होइन, कानुनबाट हुनुपर्छ, कानुनबाट ड्यु प्रोसेस अफ ल मात्रै हुनुपर्थ्यो, तर यो चाहिँ नि त्यो भएन, भिडभाड त्यो हुनु गयो। तर यसको एउटा तपाईँको के भने कहिलेकाहीँ नजानी नजानी तपाईँको यो छ नि, तपाईँको के भन्छ कहिलेकाहीँ पानी नपरेको बेलामा पानी छाता नभएको पानी पर्दा शीतल हुन्छ नि, त्यस्तो मात्र हो यो, हुनु चाहिँ नहुने हो। त्यो बाहेक अरूमा यसको फाइदा केही पनि देख्दैन। अर्को म के देख्छु तपाईँको नि,
भनेपछि धेरै दस्तावेजहरू हाम्रो हराए नि त होइन, लुकिएन, ती कहाँ पुगे, यो यसले अप्ठ्यारो त धेरै पार्छ होला नि पूर्व न्यायाधीशज्यू।
हो धेरै पर्छ यहाँ के भने गभर्मेन्टको विकनेस नि, यतिको तपाईँको प्रशासनिक सुधारको कुरा गर्छ जुनसुकै सरकारले पनि, अहिलेको जुनसुकै सरकारले गर्छ है, त्यहाँ के रहेछ त तयारी? एउटा कुरो सिक्युरिटी रहेनछ। हुन त अब तपाईँले सिक्युरिटी कुरा गरौँ, अमेरिकामा त्यो ट्रम्पको इलेक्सन, यो 4 वर्ष अगाडि ट्रम्पले इलेक्सन हार्यो, हार्दाखेरि के भयो तपाईँको, त्यहाँ पनि तपाईँको पार्लियामेन्टमा उसका मान्छेहरू गएर तपाईँको कुर्सी जलाए, त्यो भाइस प्रेसिडेन्टले झन्डै जलाएको नि त्यहाँ।
हो
त्यस्तो हाई सिक्युरिटी ठाउँमा त्यस्तो यहाँ नहुनु त सामान्य कुरो हो त, तर भने त बिग्रेको कुरोलाई सामान्य त्यहाँ भयो भने यहाँ किन भन्नु त भने होइन, मैले त्यो भन्न मिल्दैन नि। तर यो बेलामा यो सरकारले यो 30 साल पनि सिंहदरबार जल्यो नि, अब अहिले पनि कति चोरी भइरहेको छ नि, यो सरकार कति निदैरहेको छ भन्ने कुरो देखिन्छ।
हो हो।
खालि तपाईँको सत्ता भाग
अझै भ्रष्टाचारका मुद्दाका फाइलहरू हराउनु भनेको ठुलो चाहिँ क्षति हुनु होला नि त।
ठुलो ठुलो छ। अब त्यो इन्जस्टिस, त्यो मुद्दा चलेको प्रमाणकाहरू त्यहाँ गायब भयो होलान्, कतिको सम्पत्तिको अंशका मुद्दाहरू, जग्गा मुद्दाहरू तलमाथि हुने भयो, कतिको तपाईँको फौजदारी मुद्दाको जेल जानुपर्ने छ, जेल नजाने भए। निष्पक्ष छ भने त फाइल नभएपछि त त्यसै अदालतले सफाइ दिइहाल्छ नि, तर त्यो जाने भयो नि तपाईँको असर त पऱ्यो नि।
हजुर, भनेपछि ठुलो असर परेको छ यसमा, घुसपेट भएको त्यसो भए यो सबै जे जे यो विध्वंस भएको छ नि।
म तपाईँ घुसपेटको देख्छु म के, तपाईँ हेर्नुहोस् न, तपाईँ त्यति बेला जन्मिसक्नु भएको थियो 47 सालमा, तपाईँको जुन 46 साल आन्दोलन हो नि, त्यो बेला तपाईँको त्यो सिंहदरबार के अरे रत्न पार्कमा अहिलेको त्यहाँ ऊ छ, पुलिसको अफिस छ त्यहाँ, त्यो पुलिस अफिसमा अञ्चलाधीश कार्यालय थियो, त्यो असाध्यै शक्तिशाली थियो, त्यहाँबाट धेरै कुरो त्यो आगलागी गर्दै नि थियो।
हो।
त्यो त तपाईँको कसले गर्यो भनेको त्यसै थाहा हुन्छ, त्यसबाट त्यसमा रहेको फाइल लुकाउनको लागि आगलागी भएको नि त्यो।
अहिले पनि त त्यही भयो नि त पूर्व न्यायाधीशज्यू, नेपालका सबै प्रहरी चौकीमा युवाहरूको जत्थाले त्यहाँ गएर आगजनी गर्यो, ढुङ्गा मुढा गर्यो, प्रहरीहरू त सिभिल ड्रेस लगाएर हतियार त्यहाँ छोडेर भागेको अवस्था भयो आन्दोलनको दोस्रो दिनमा। यसको प्रभाव के हो?
यसको के भन्छ तपाईँको हाम्रो यो सेक्युरिटी फोर्सेसको ल एन्ड अर्डरमा त्यो एडिक्वेट रिसोर्सेस नभएको, एडिक्वेट ट्रेनिङ नभएको अवस्था रहेछ। हुनुपर्ने के भने तपाईँको जस्तो बेलायत अमेरिकामा हुन्छ नि तपाईँको, त्यो त्यहाँ पुलिसहरू सडकमा देखिँदैनन्, दुईजना तिनजना देखिन्छन्, यहाँ राखिदिएको छ त्यो। यो प्रेस गर्ने बित्तिकै त्यो हेडक्वार्टरमा म अपर्याप्त भएँ, मलाई घेरिरहेका छन्, लाइफ एन्ड प्रपर्टी मैले प्रोटेक्सन गर्न सकिनँ, मलाई रेस्क्यु गर्नुपर्ने छ, तुरुन्त तपाईँको नजिककोबाट त्यहाँ वाच गरिरहेको हुन्छ, पहिला पुलिस जाँदैनन्, दौडेर त्यहाँ रेस्क्युमा आउँछन्। यहाँ त्यो कमी देखियो हेर्नुहोस्। अब तपाईँ विचार गर्नुहोस् त, त्यो छोड्नु
अझै प्रहरी प्रशासन नै कमजोर रहेछ नि नेपालको।
कमजोर हो, त्यसमा लगानी पुगेन रहेछ क्या। त्यसमा यहाँ हेर्नुहोस्, यो के भन्छ तपाईँको देशको लागि त्यो सरकार कुनै पनि सरकार बनेकै होइन नि, राजनीतिक देश बनाउनु त गरेकै होइन नि, सुधार्नुको लागि त बसेकै होइन नि, सत्तामा कब्जा गर्नुको लागि बसेका त यो सुधार गर्नु पर्दैन, त्यो देखियो नि।
त्यो त प्रहरी त चौकीबाटै सिभिल ड्रेस लगाएर हतियारै छोडेर गएर पछि युवाहरूले हतियार सडकमा ल्याएको अवस्था थियो।
हो कुन अवस्था देखियो हेर्नुहोस् न, तपाईँलाई थाहा होला त्यो युएसएसआरको कोल्याप्सपछि अल्बानिया भन्ने ठाउँमा त्यस्तो भएको थियो, यत्र फुच्चाहरूले पनि गएर बाह्रवटा हतियार लिएर खेलाउँदै निस्केको थिए।
हो हो
यो किनभने तपाईँको त्यो ध्यान, त्यो किनभने तपाईँको प्रहरी, आर्मी, हस्पिटल, संस्था हरेक सरकारीमा त पर्याप्त त्यहाँ त सुविधा दिनुपर्छ नि। अहिले हेर्नुहोस् यहाँ यो देशमा कति तपाईँको यो सम्पत्ति खेर गइरहेको, हिजो तपाईँले टिभीमा देख्नुभयो नि, रातो प्लेटलाई लुकाएर सेतो प्लेट लुकाएर रातो प्लेट चढ्ने त्यो प्रब्लम क्षति पुऱ्याइदियो नि त्यो।
हो हो
त्यो हो तपाईँको मिसयुज, हामीले तिरेको ट्याक्सको पैसा दुरुपयोगको प्रमाण हो त्यो।
हजुर।
त्यो सिक्युरिटीमा लगाइदिएको भए यस्तो हुँदैन थियो नि।
अब पूर्व न्यायाधीशज्यू, जुन दोस्रो दिनको आन्दोलनमा माओवादी अध्यक्ष प्रचण्डको घरमा पनि आगजनी भयो, सबै नेताहरूको घरमा आगजनी भयो, त्यसै गरी परराष्ट्र मन्त्रीको घरमा आगजनी भयो, लगायत सबै नेता ऊर्जा मन्त्रीको घरमा आगजनी भयो, कतिको नेताको घरबाट पैसाका बिटाका दृश्यहरू पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ। त्यत्रो सुविधा सम्पन्न जीवन कहाँबाट आयो भन्ने प्रश्न देखियो। सँगै अझ बढी टिकलाग्दो चाहिँ घटना कहाँ देखियो भने काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा त युवाहरू त्यहाँ पुगेर उहाँहरू त्यहीँ हुनुहुँदो रहेछ। काङ्ग्रेसका सभापति देउवा उनकी पत्नीलाई बाहिर युवाहरूले पिटेर रगताम्य भएर चोरमा ल्याएको दृश्य पनि देखियो।
देखियो।
यो के को परिणाम हो?
हेर्नुहोस्, त्यो त हुनै नहुने कुरो हो। मानवीय नाताले हुनु नहुने थियो, कानुनले पनि हुनु नहुने थियो, संवैधानिक दृष्टिले पनि हुनु हुँदैन थियो, कानुनी शासन हुनु हुँदैन थियो, त्यो भइदियो।
तर यो हुनु पछाडि पनि त ठुलो कारण छ होला नि त।
त्यो हेर्नुहोस्, त्यो के भन्छ तपाईँको त्यो फ्रस्ट्रेसन क्या, अनि त्यो नेताहरूबाट केही नगरेको, आफू भ्रष्टाचारले मोटाएको त्यो एउटा मौका यही हो भनेर त्यो रिसाएर ठोकेको, त्यो रिसाएर ठोकेको क्या, त्यो संयम हुन सकेनन् उनीहरू। कति अन्याय हामी खान नपाएर जागिर नपाएर मर्ने, तिम्रो चाहिँ यति विलासी जीवन बिताउने, तिमीले यो सम्पत्ति यसरी कमाउने, यसरी सुरुङ बनाएर लुकाउने, तिम्रो छोराछोरी यसरी बस्ने, तिम्रो यत्रो आलिसान बङ्गला हुने, खै तिम्रो सम्पत्तिको स्रोत?
हो, तिम्रा छोराछोरी यसरी बस्ने,
तिमी त त्यो कन्ट्रोल गर्ने ठाउँमा पुगेका थियौ, तिमीले त यस्तो गरेर त कारबाही गर्ने ठाउँमा तिमी आफै त्यस्तो गरिदिने भनेर त्यो आक्रोश पोखेको
हाम्रा युवाहरूलाई यसरी मार्ने समेत भन्यो नि त्यहाँ त युवाहरूले।
भने त्यो आक्रोश पोखेको थियो। नत्र तपाईँको ओलीको घर त्यो दुईवटा जल्यो, उताको पनि जल्यो, शेरबहादुर देउवाको त्यो हालत भयो, प्रचण्डको त्यो हालत भयो, यो त्यो
हो, उनीहरूका पुराना घरहरूमा पनि त आगजनी भयो नि त।
आजु हो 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 भयो।
डडेलधुरामा त आगजनी भयो, धनगढीमा आगजनी भयो, देउवाको घरमा, दमकमा भयो।
यो के किन होस् न तपाईँको पदमा जुन पदमा पुगेर यो गर्दिनँ, यो गर्छु, बदमासी गर्दिनँ, राम्रो काम गर्छु भनेर गएकोमा राम्रो काम गरेनन्, बदमासी गरेको रिस पोखेको, तर त्यसको तपाईँ हामीले समर्थन गर्नु हुँदैन। त्यो शक्तिले के गर्नु पर्थ्यो, त्यहाँ कोही छिर्न र बाहिर जान दिनु हुँदैन थियो। उसले तुरन्त तपाईँको सरकारलाई खबर गर्नु पर्थ्यो, अख्तियारलाई खबर गर्नु पर्थ्यो, अख्तियार त्यसलाई सुरक्षित राख्नु पर्थ्यो। उनीहरूलाई सबै ठाउँमा भेट्यो नि, उनीहरूलाई त्यहाँ छिराएर अब तिमीहरू काम गर्छौ कि फेरि तिमीहरू पनि यही गति गर्नु पर्यो भने त्यो शक्तिले त्यो धम्की दिनु पर्थ्यो, म दोहोऱ्याउँछु तपाईँलाई। त्यति बेला रोक्ने, कसैलाई पस्न नदिने, उनीहरूलाई बाहिर जान नदिने, तुरन्त पुलिस, आर्मी, सरकार र अख्तियारलाई फोन गर्ने, प्रमाण यहाँ छ, तुरन्त आऊ भनेर भन्नु पर्थ्यो। उसले फोटो भिडियो त्यहाँबाट तपाईँको मुचुल्का सबै लिएर आउनु पर्थ्यो। आएर एकै गरेर सम्पन्न गरेर त्यसलाई फाइल बनाएको भए यिनीहरूलाई मुद्दा चलाउनु त्यही प्रमाण हुन्थ्यो नि। त्यति बेला कानुन हातमा लिँदैन थियो। अब उनीहरूले कानुन हातमा लिएर सबै नष्ट गरिदिएको थियो। एक त हेर्नुहोस्, जस्तो सुकै मान्छेलाई पनि हाम्रो संविधानमा लेखाएको छ क्या, त्यो सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्छ। जतिसुकै अदालतले दोषी ठहर गरे पनि त्यो मान्छेलाई पनि त्यो त्यसरी गर्न पाइँदैन क्या, उसको सम्मान राखिदिनुपर्छ। अब हेर्नुहोस्, त्यो शेरबहादुर देउवाको निर्माण समितिले गरेको जुन व्यवहार छ नि, त्यो अमानवीय र असंवैधानिक व्यवहार, त्यो चाहिँ गर्नु हुँदैन थियो।
हो
उनीहरूलाई ती राखेर उनीहरूलाई छुन हुँदैन थियो, बोलाउनु पर्थ्यो, अख्तियार र प्रहरी बोलाउनु पर्थ्यो। त्यो गरिदिएको भए मुद्दा पनि चल्थ्यो, प्रमाण पनि राम्रो हुन्थ्यो। यहाँ हात कानुन हात यसमा मेरो समर्थन छैन
हो, यहाँ त तोडफोड आगजनी भयो, पिटापिट हुने रगताम्य बनाउने काम मात्रै भयो।
भयो, यसमा मेरो कुनै हालतमा समर्थन त्यो गर्न हुँदैन थियो भन्छु म।
हजुर, अब दिनभर आन्दोलन, दिनभर नेताहरूको सरकारी कार्यालय र नेताहरूको घरमा तोडफोड भइसकेपछि 2-3 बजेको समयमा एउटा विषयले पनि चर्चामा पायो। रवि लामिछाने नखु कारागारमा थिए, राज्यसभा सभापति हुन् उनी र पूर्व गृहमन्त्री पनि हुन्। उनलाई जीएनजीका युवाहरूले छुटाउनको लागि नखु कारागार जाँदैछन्, अब रवि लामिछाने पनि बाहिर आउँदैछन् राज्यसभा सभापति भन्ने विषयले पनि समाचार पायो। अन्तत उनी बाहिर पनि आए र उनले कारागार प्रशासनको सबै नियम पुर्याएर म बाहिर आएको भन्दैछन्, तर सामाजिक सञ्जालमा रवि लामिछाने त्यसरी कारागारबाट बाहिर आउन हुन्थेन, उनी अब सुरक्षाको कारणले बाहिर आयो भनेका छन्। कारागार प्रशासनले पनि त्यहाँ अप्ठ्यारो पर्ने भयो, आगलागी होला, तोडफोड होला अथवा के होला, रवि लामिछानेको ज्यान खतरामा पनि होला भन्ने हिसाबले उनी बाहिर आए भन्ने कुरा छ। यसलाई तपाईँ नेपालको न्यायालयमा लामो समय काम गर्नुभएको पूर्व न्यायाधीशको हिसाबले कुन रूपमा हेर्नु भएको छ?
अब म तपाईँको रवि लामिछाने थुनिन हुँदैन, छुट्नुपर्छ भन्ने मान्छे म हुँ।
हो
अर्को के भने अझ तपाईँको के भनेको थिएँ मैले, तपाईँको सर्वोच्च अदालतको त्यो बन्दी प्रत्यक्षीकरण भन्ने हुन्छ नि, त्यसको चाहिँ नि पटक भन्ने हुँदैन। नयाँ सिचुएसन निस्किने बित्तिकै फेरि त्यो लिएर जान पाइन्छ। अरू मुद्दामा एकचोटि बन्द भएपछि रिओपन हुँदैन, तर बन्दीमा ओपन हुन्छ भनेर मै भन्ने मान्छे हुँ। तर त्यहाँ हामीले के भन्छ तपाईँको ड्यु प्रोसेस अफ लबाट निस्किनुपर्छ क्या। अहिले कहाँ मात्रै लिगलाइज भइरहेछ भने त्यो जेलर हो क्या अरे, त्यो जेलरले के भने उनको छुटाइ कानुन बमोजिम नै हो, यस्तो चिठी आएर छोडेको भनेर उनले भनेको हुनाले मात्रै त्यो वैध भयो।
हो,
अदरवाइज के भने तपाईँको हरेक जेलमा हुल गएर मान्छे छुटाउने र छुट्ने हो भने त अनि कानुनी शासनमाथि अब सरकार पो निरर्थक भयो त, सरकारको अरू निकायहरूले त कानुनी शासन त मान्नुपर्छ नि। अब तपाईँलाई बताउनु के भने अमेरिकामा तपाईँको ट्रम्पको पहिलो टर्ममा उनले राम्रोसँग शासन चलाएको होइन, उनी बेढङ्गी थिए, उनी खालि के भने तपाईँको बिजनेसम्यान हुन् तर पोलिटिसियन होइन, उनको त्यस्तै ढङ्ग थियो।
हजुर,
उनको पालामा पनि त्यस्तै भएर थियो। त्यहाँ सिस्टमले चलेको भएर देश बिग्रेन, त यहाँ हाम्रो त्यहाँ सिस्टमले चलेको त छैन। तर त्यो जुन अहिले आयो नि त्यो त्यसरी तपाईँको हरेक मबले गएर जेलबाट मान्छे छुटाउने, सरकारी माल सामानलाई जलाइदिने हो भने त यो त तपाईँको देशमा त अराजकता सिर्जना भइहाल्छ नि। यो त हुनु यो जेनजीले
कसले गल्ती गर्यो? रवि लामिछानेले गल्ती गरे जेलबाट बाहिर आउने कुरामा उनी सहमत हुने कुरामा, अथवा उनको सुरक्षाको कारणले बाहिर ल्याइयो, अथवा कारागार प्रशासनले गल्ती गर्यो?
उनले पर्खिदिएको भए हुन्थ्यो। जेलरले जुन कुरो भन्यो नि, उनी निस्किसकेपछि भन्यो ती कुराहरू, उनी म निस्किन्न, म बस्छु, तर मेरो लागि के भने आधिकारिक औपचारिक सरकारी कागज आएपछि म निस्किन्छु भनेर उनले भनिदिएको भए अनि त्यो जेलरले भनेको कुरो चाहिँ पहिला उस कागज आइदिएको भए त्यो राम्रो हुन्थ्यो। त्यो भएन र त्यहाँ त्यो गल्ती भयो।
यसमा रवि लामिछाने चुके त उनीबाट गल्ती भयो कि हो त्यसो भए?
अब त्यो हतार गरेर निस्कनु गल्ती थियो। अरू अपराधी जस्तो उनी निस्किनु हुँदैन थियो नि। अरू अपराधी मौका यही हो निस्की फेरि समाते समात्छ भन्थे, के अरे हाम्रो यिनीबाट त्यो हुनु नहुने थियो।
हो हजुर। अब यहाँ कुरा के आयो भने जसरी रवि लामिछाने निस्के त्यसपछि देशैभरका कारागारबाट कैदीबन्दीहरू फटाफट चाहिँ भाग्ने काम भयो। धेरै फरार छन् अहिले पनि, कतिलाई सेनाले पक्राउ गरेर ल्याएका छन्, तर धेरै कैदीबन्दी देशैभरबाट फरार भएका छन्, भागेका छन्, सामानको गुन्टा बोकेर जेलमा भएको सामान लिएर भागिरहेका छन्। यसले गर्दाखेरिमा कतिपय कैदीबन्दी कारागारमा छन्, उनीहरूले पनि रवि लामिछाने निस्कन पाउने हामी नपाउने भनेर प्रश्न गरेका छन् भने यता दीपक मनाङीले भने म चाहिँ बाहिर निस्किन्न, म कारागारमै बस्छु, कानुनको पालना गर्छु भने। अब रवि लामिछानेले दीपक मनाङीको जति पनि नैतिकता देखाउन सकेनन् भन्ने कुराहरू पनि आइराखेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो यसको दुई तिनवटा कुरो छ। यसको एउटा कुरो तपाईँले उठाएको कुरो बडो जायज छ। यसमा चाहिँ के भन्छ तपाईँको गणतन्त्र आइसकेपछि 4जना प्रधानमन्त्री भयो, एकजना मरे, 3जना छन्। यी 3जनालाई तपाईँले संविधानको धारा 76 को 1 2 3 पल्टाएर यी तिनटै प्रधानमन्त्रीलाई सोध्नुपर्छ, तिनटैलाई सोध्नुपर्छ अगाडि राखेर, तिमीले के काम गर्यौ त? यो सानो आन्दोलनमा सबै जेलबाट मान्छे भाग्ने, सरकारी कार्यालय जल्ने, तिम्रो 76 2 3 1 2 3 4 चाहिँ तिम्रो कर्तव्य हो। त्यो कर्तव्यभित्र यो सबै कुरो तिमीले तदारुकता राख्नु पर्थ्यो, के राखेछौ त भनेर त्यहाँ सोध्नुपर्ने जवाब त्यहाँबाट आउनुपर्छ, एउटा कुरो। अर्को कुरो के भने क्या, यो अर्को बन्दी छुट्यो भाग्यो, म पनि भाग्नु पाउनुपर्छ भन्न पाइँदैन। यस्तै विषय तपाईँको इन्डियाको सर्वोच्च अदालतमा परेको थियो।
हजुर।
त्यहाँ जेल तोडेर भागेका थिए। त्यो भाग्दाखेरि त्यहाँ क्वेसन अर्को पनि भागे, भागेपछि के भने तपाईँको पुलिसले समात्यो, फिर्ता गर्यो। फिर्ता गरेपछि फलानु नेता चाहिँ भाग्यो, उसलाई नसमात्ने, मलाई चाहिँ समात्ने भनेर उसले भन्यो। कोर्टमा मुद्दा गयो। कोर्टले मुद्दा के भने समान व्यवहार भनेको सकारात्मक कामको लागि हो, बदमासी काममा एउटाले बदमासी गर्यो भने अर्कोले पनि त्यही बदमासी गर्न पाउनुपर्छ भन्न पाइँदैन भनेर व्याख्या गरिदियो। हुन पनि त्यही नै हो, अरूले ऊ छुट्ने म छुट्ने भन्न पाइँदैन।
हो, त्यही भन्यो नि त, दिल्ली बजार कारागारमा पनि त्यही विषय उठ्यो।
हो
धेरै कैदीबन्दीहरूले रवि लामिछाने चाहिँ हिजो यसरी छुट्न पाउने, हामी चाहिँ जेलमै बस्नुपर्ने भन्ने प्रश्न उठायो नि त।
हो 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 त्यही ठ्याक्कै मैले इन्डियाको मसँग केसै छ, यस्तै केस भएको थियो कि नायक भन्ने थियो, नेता थियो, एमएलए थियो, उसको त्यसको सुप्रिम मजाले भन्थ्यो, ए अर्कोले चोरी गरेर मैले पनि चोरी गरेर पाउँछु भन्ने भनेर भन्थ्यो क्या, मानेन अर्को त्यो कुराहरू। बराबर भनेको यस्तो भने बराबर त सकारात्मक राम्रो कामको लागि सरकारले दिने सहुलियतमा पो भेदभाव हुँदैन, बराबर खोज्ने त। कसैले चोरी गर्छ भने त्यसले पनि एउटा छुट्यो भने अर्कोलाई पनि छुट्न खोज्ने भनेको थियो, त्यस्तै हो, त्यो मान्ने हुँदैन।
हजुर, भनेपछि दीपक मनाङले चाहिँ नैतिकता देखाए त्यसो भए त्यो हकमा चाहिँ।
उनले त तपाईँको त्यो त महानता देखायो नि उसले त, म किन भाग्ने, म भाग्ने जेलमा आएको र भन्यो नि उसले।
हो हो। अब भनेपछि रवि लामिछाने फेरि कारागारमै गएर बस्नुपर्छ होइन?
त्यो
पूर्व न्यायाधीशज्यू, उनले वास्तवमा अब सामाजिक सञ्जालमा त रवि लामिछानेलाई यसरी हामीले छुट दिन सक्दैनौँ, उनी एउटा चाहिँ सहकारी प्रकरणमा अदालतले दोषी देखाएका मान्छे हुन्, उनी कारागारबाटै अथवा अदालतको प्रक्रियाबाटै बाहिर आउनुपर्छ, नभए उनलाई हामी मान्दैनौँ जो भनिरहेका छन्।
अब
अब रवि लामिछाने कारागारमै गएर बस्नुपर्छ अथवा के गर्नुपर्छ, यहाँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यसको लागि के हुन्छ, अब पहिला हाम्रो अहिले त भद्रगोल भइसक्यो देशमा।
हो।
सबभन्दा पहिला एउटा सरकार बन्नुपर्छ, त्यो सरकारले यी कुरोहरू रिभ्यू गर्नुपर्छ, यी सरकारले रिभ्यू गर्नुपर्छ। त्यो सरकार तपाईँको सीमित पिरियडको लागि हुनुपर्छ, चुनावी सरकार हुनुपर्छ, काम चलाउ सरकार हुनुपर्छ। तर यस्ता यो अहिलेसम्म भएका जुन आफूले हात हाल्नु हुने, देशलाई लामो असर नपर्ने खालका यस्ता घटना छन् नि, त्यो घटनामा यो सरकारको ध्यान जानुपर्छ। उसले एउटा डिसिजन गर्नुपर्छ, उसले डिसिजन गर्नुपर्छ,
ए भनेपछि नयाँ जसको नेतृत्वमा सरकार बन्छ उसैले यो डिसिजन गर्नुपर्छ।
हो डिसिजन गर्नुपर्छ। हो,
यदि रवि लामिछानेले वास्तवमै नैतिकता देखाएर म कारागारै बस्छु भने त उनको लागि सुखद हुन्छ होला नि त यो कुरा त।
हेर्नुहोस्, त्यो क्वालिटीको मान्छेले त्यो जुन जेलरले भन्ने कुरो आइसके भन्ने कुरो चिठीबाट आएपछि निस्केको भए तपाईँ हामी अहिले छलफलै गर्नु पर्थ्यो। त्यहाँ उनको हतार भयो, अरू साधारण कैदी जस्तो त्यो निस्किन ठिक थिएन त्यो।
हजुर, अब टोपबहादुर रायमाझी पनि बाहिर निस्के, अब सुनकाण्डका गोरे भनिने पनि फरार भए। टोपबहादुर रायमाझीले म कारागारमै जान्छु भनेका छन्। अब रवि लामिछानेले के भन्नु पर्ला भन्ने कुरा हो के?
ए अब यो तपाईँको यो कानुनी प्रश्न होइन, यो व्यक्तिगत नैतिकताको प्रश्न हो। रवि लामिछाने कहाँ भनेका छन् क्या अरे नि, म फेरि जेल जान तयार छु भनेको छैन
तयार छु त उहाँले भन्नुभएको छ, तर जानुभएको छैन अहिलेसम्म त।
त्यो भनेको छन् त्यो। यो व्यक्तिगत नैतिकताको कुरो हो।
ए, नैतिकता देखाएर उहाँ जेलमा गएको राम्रो हो पार्टीको लागि,
त्यो त नैतिक उसले मात्रै जोसुकैले पनि तपाईँले यो नैतिकता सबैले देखाउनुपर्छ भन्छु म त। नैतिकता अहिले नैतिकता नभएर देश यस्तो भएको, नैतिकता यसमा छैन।
नैतिकताको खडेरी भएर।
खडेर कहाँ नैतिकता छ भन्नुहोस् त? यो देशमा नैतिकता तपाईँले क्वेसन गर्ने।
हजुर। अब जब आन्दोलन भयो, देशभरका सबै कार्यालयहरू सखा भए, बेलुका चाहिँ अब कसले नेतृत्व लिने भन्ने कुरामा एक किसिमको रस्साकसी चल्यो। कतिले बालेन शाहको नाम लिए, अब बालेन शाहले नेतृत्व दिनुपर्छ, जेनजीको माग भनेको बालेन शाह भन्ने कुरा आयो। तर बालेन शाहले मैले नेतृत्व लिने भन्ने कुरा अहिले त्यति भर्खरै म हतारमा गर्दिनँ, पहिला संसद भङ्ग हुनुपर्छ, त्यसपछि छलफल गरौँला भने यसलाई कुन रूपमा हेर्ने?
बालेन शाह एउटा विद्वान बुझेका मान्छे हुन्, उनले त्यो त्यसै भनेनन्। अहिले तपाईँको संसद विघटन नगरिकन त्यो धारा 76 बाइपास गर्नु मिल्दैन। संसद विघटन गरेपछि मात्रै बाइपास हो। संसद विघटन नगर्नु चाहिँ त्यो 76 एक्टिभ भइरहन्छ। 76को 3 स्टेज छ, एउटा संसद एउटा बहुमतवाला दलको, अर्को बहुमत आएन भने दुई वा दुईभन्दा अहिलेको जुन सात बुँदेको छ नि यो हो, यो अहिले फेल खायो।
हजुर
यो फेल खाएपछि त्यहाँ तपाईँको तिनको छ, लार्जेस्ट पार्टीलाई बोलाउनुपर्छ राष्ट्रपतिले। लार्जेस्ट पार्टीबाट नै विश्वासमा दिन सकेन भने अनि त्यहाँबाट तपाईँको करिस्मेटिक पर्सनालिटी भन्छ नि तपाईँको, कमान्ड गर्न सक्ने नेतृत्व दिने त्यस्तो मान्छेलाई बोलाउनुपर्छ।
हजुर। तर यहाँ त एकाएक त्यो बालेन शाहको चर्चा सिलाउन नपाउँदै भोलि बिहान भर्चुअल बैठक जेएनजे ग्रुपको भन्दै अब तपाईँकै न्यायपालिकामा लामो समय काम गरेर पूर्व प्रधान न्यायाधीश हुनुभएकी सुशीला कार्कीको नाम चर्चामा आयो। सुशीला कार्कीलाई जेएनजे ग्रुपबाट छलफल हुँदाखेरिमा उहाँको नाम पहिला बालेन शाहकै नाम आयो, त्यसपछि सुशीला कार्कीको नाम आएर अब बालेन शाहले अनिच्छुक भएपछि अब सुशीला कार्कीलाई अगाडि सार्ने चर्चा पनि भयो। भारतीय मिडियामा उहाँले अन्तर्वार्ता दिएर म अन्तर्वार्ता दिएर म चाहिँ अब चुनाव गराउँछु, यी भत्किएका संरचनाको केही आर्थिक रूपमा चाहिँ मिल्ने रहेछ भने मिलाउने प्रयास गर्छु, नभए म चुनावसम्मको लागि चाहिँ नेतृत्व गर्न तयार छु भन्नुभयो।
एक्सप्लेन गर्नुभयो।
यसलाई कसरी हेर्नु भएको छ यहाँले? सुशीला कार्की कस्तो व्यक्तित्व उहाँ?
मलाई अब त्यो कस्तोको चाहिँ मलाई थाहा छ, कस्तोको चाहिँ जवाब म नदिउँ।
तपाईँलाई थाहा छ नि, पूर्व न्यायाधीशज्यू, तपाईँसँगै काम गर्नुभएको पनि होला, सङ्गत पनि छ। सुशीला कार्कीले अहिले नेतृत्व लिने कुरामा यहाँ सहमति असहमत
कस्तो चाहिँ म जवाब दिन्न, बुझ्नु नि के कस्तो तपाईँलाई थाहा छैन है, कस्तो नबोलौँ अलिक बढी हुन्छ, तर के भने त्यो चाहिँ नबोलौँ।
होइन, भनिदिनुहोस् न, जनताले थाहा पाउनु पर्यो नि त।
तर उहाँले नि देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यो संविधानको धारा 132 को कति 3 मा छ क्या, सुप्रिम कोर्टको जज र चिफ जस्टिस भइसकेको मान्छे कुनै पनि सरकारी पदमा नियुक्ति हुन पाइँदैन भनेको छ।
हजुर।
सरकार दुई थरीका हुन्छन्, एक थरी 25 जना प्रधानमन्त्रीले अध्यक्ष र मन्त्री परिषद एउटा स्थायी के अरे राजनैतिक सरकार, अर्को तपाईँको मुख्य सचिवले अध्यक्ष गरेको निजामती कर्मचारीको सरकार, त्यो सरकारी पद हो, त्यसमा नियुक्ति हुन्छ त्यहाँ। त्यो उहाँले कसरी चाहिँ म स्वीकार गर्छु भन्नुभयो, मैले त्यो बुझिनँ, त्यो संविधानले मिल्दै मिल्दैन।
हो
हुन त अर्को बताउनु, हेर्नुहोस् यो देश त अनौठो छ। एकचोटि तपाईँको के भने एउटा कल्याण श्रेष्ठ भन्ने एउटा प्रधान न्यायाधीश थिए, यो रामचन्द्र पौडेलको सट्टा उनले भरमजदुर प्रयत्न गरे राष्ट्रपति बन्नको लागि।
हो हो हो।
मैले तपाईँको आर्टिकल लेखेँ, टिभीमा बोलेँ, यो हुनै सक्दैन, कसरी हुनसक्छ भने। सर्वोच्चका न्यायाधीशहरूले जसले त्यो बोल्नु हुँदैन थियो उनीहरूलाई आचार संहिता लाग्छ। मुद्दा आउन सक्ने सम्भावित मुद्दाको लिएर भएको पब्लिकको विवाद छ नि, त्यसमा अदालतले बोल्नु हुँदैन भनेर लेखेकै छ। मैले यतापट्टि त्यो लेखेर भने यिनीहरूले के गरे, ए किन नहुने हुन्छ विज्ञप्ति निकाले। म के सोचिरहेको थिएँ भने यदि तपाईँको पूर्व प्रधान न्यायाधीश त्यो राष्ट्रपति भयो भने म आफै मुद्दा लिएर जान्छु भनेर सोचिराखेको थिएँ। मैले कहाँ रोकेँ, अब मैले मुद्दा लिएर जाने त्यही अदालत हो, त्यहाँको न्यायाधीशले त्यो आउन सक्ने मुद्दालाई आफ्नो आचार संहिता नागेर विज्ञप्ति निकाल्यो भने मैले न्याय कहाँ पाउँछु, म त्यहाँ गइनँ। त्यो यतिसम्म हाम्रो नैतिकता गिरेको छ।
ए, न्यायाधीशले मुद्दा लिएर जानको लागि ब्रेक लगाउने सम्मको अवस्था छ न्यायपालिकाभित्र।
म आफै मुद्दा लिएर यदि रिटायर्ड चिफ जस्टिस राष्ट्रपति भइदिएको भए हुन्छ हुँदैन टेस्ट गर्नको लागि मैले रिट लिएर जाने थिएँ, तयार गरिराखेको थिएँ। मैले कहाँ रोकेँ भने जब त्यो बालवाला न्यायाधीशले फुल कोर्टबाट निर्णय गरेर विज्ञप्ति निकाले, के गरेर भने किन नहुनु हुन्छ भनेर निकाल्थे। त्यो मुद्दाकोमा आएको भए बोल्नु पऱ्यो, पहिले बोल्थे उनीहरूले, त्यो सम्म यो हुन्छ।
भनेपछि आफ्नै कानुन मिच्ने काम न्यायाधीशबाटै भयो।
आचार उनीहरूबाटै मिच्यो नि बालवाला। मैले आर्टिकल लेखेको थिएँ यसमा, यति भयो हेर्नुहोस् है भनेपछि तपाईँको अब त्यो 132 को 3 ले यस्तै अवस्थाले रोकेको छ क्या तपाईँको।
हजुर।
अझै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि सर्वोच्चको न्यायपालिकाको विधान अथवा नियमबाटै रोकेको छ, उहाँलाई
संविधानबाट रोकेको छ, नियमको कुरो छोडिदिउँ न,
संविधानबाटै रोकेको छ उहाँले नेतृत्व गर्ने कुरा
संविधानबाट रोकेको, सरकारी प्रधानमन्त्री बन्नै पाइँदैन नि, त्यो खिलराजको उदाहरण दिन पाइँदैन नि।
हो।
खिलराजको त अब हेर्नुहोस्, त्यो पछि त सर्वोच्चकै फैसलाले भन्यो नि, त्यहाँ आइन्दा यसो नगर्नु भनेर भन्यो नि।
तर उहाँलाई यो कुरा थाहा थियो भने उहाँ किन फेरि म नेतृत्व गर्न तयार छु, म चुनाव गराउँछु भन्दै भारतीय मिडियामा उहाँले अन्तर्वार्ता दिनुभएको छ त?
अब त्यहाँ अलिक अरू कुराहरू छन् है, त्यो कुरो म नभनौँ।
उहाँले नैतिकता देखाउनु भयो भने त्यसो भए उहाँलाई कुरा थाहा छ होला नि त, उहाँ त पूर्व प्रधान न्यायाधीश पनि हो यो देशको।
अनि त्यो अब उहाँले एकचोटि 132 त्यो बोल्नुभन्दा अगाडि संविधान पल्टाएर हेरिदिएको भए र खास गरी 132 को 3 पल्टाएर हेरिदिए भए हुन्थ्यो।
संविधानको धारा 132 को 3 मा कुरा प्रश्न लेखेको छ,
132 को 3 प्रश्न लेखेको छ, नियममा होइन, नियममा लेखेको त नियम त यो देशमा नमानिने हुन्छ, संविधानमा लेखेको छ, लेख्दैछ सर्वोच्चको पूर्व न्यायाधीश र न्यायाधीश भइसकेको, प्रधान न्यायाधीश भइसकेको मान्छे कुनै पनि सरकारी पदमा नियुक्तिको लागि अयोग्य हुनेछ भने त्योभन्दा के चाहियो?
संविधानमै लेखेको छ। भनेपछि युवाहरूले पनि कुरा बुझ्नुपर्ने छ त्यसो भए।
अब यो जेनजीले यो कुरो प्रस्ताव नगर्नु पर्थ्यो क्या, उनीहरूले संविधान हेर्नु पर्थ्यो अनि फेरि स्वीकार गर्ने स्वीकार गर्नु हुँदैन थियो। अब राष्ट्रपतिले पनि यो के आधारमा उसलाई मैले गर्ने भन्नुहोस् त भन्नु पर्थ्यो, राष्ट्रपतिले भन्नु पर्थ्यो नि, यो म के आधारमा उसलाई नियुक्ति गरौँ भन्नु
अनि प्रधान सेनापतिले पनि त भन्नुपर्ने थियो होला।
प्रधान साहबले भन्नु पर्थ्यो नि, उहाँलाई उठाउनु हुने थियो नि।
अब सेनाको भूमिका कस्तो छ पूर्व न्यायाधीशज्यू? सेना र प्रधान सेनापति अहिले अशोक राय सिद्धेल हुनुहुन्छ। उहाँले जसरी यो जब बेलुका यो आन्दोलन भयो उहाँले राष्ट्रका नाममा सम्बोधन गर्नुभयो, सुरक्षा व्यवस्था खैर राम्रो छ, तर उहाँले यो धमिलो पानीमा माछा मार्नु हो कि दुर्गा प्रसाई जस्ता मान्छेहरू पनि जङ्गी अड्डामा आश्रय पाइरहेका छन्। त्यसै गरी सुशीला कार्की त बारम्बार जङ्गी अड्डा जानुभएको छ वार्ता गर्न भन्दै, र रासोपाले पनि जङ्गी अड्डामा चाहिँ ठाउँ पायो भन्ने कुराहरू आएको छ। कतिपय जेएनजी ग्रुपका चाहिँ युवाहरूले हामी यसलाई बहिष्कार गर्छौँ पनि भनिराखेका छन्। यो के हो खास?
अब त्यहाँ
सेनालेको भूमिका कस्तो देखियो, प्रधान सेनापतिको भूमिका कस्तो देखियो यो मामलामा चाहिँ?
हेर्नुहोस् यो के हुन्छ तपाईँको नि, म पहिलो कुरो के गर्छु भने तपाईँको सेनालाई म जहिले पनि सम्मान गर्छु क्या। अहिले सेनाले गर्दा तपाईँ हामी सुरक्षित छौँ।
हो
अहिले हामी टिभीमा देखिरहेका छौँ कति नेताहरूको घर तोडफोड भइरहेको छ।
हो
हामीलाई के छ भने तपाईँको हामीसँग पुलिस छ, सेना छ, हामीलाई त्यस्तो नहोला, हामीले बदमासी गरेकै छैन भने हामीलाई ग्यारेन्टी छ। केही पऱ्यो भने हामी सेनालाई नै हामीले गर्ने हो अहिलेको अवस्थामा, होइन। अर्को कुरो के भने हाम्रो सेना त्यो पदको लोभी पाकिस्तानको बर्माको जस्तो होइन। यसले जहिले पनि तपाईँको सुरक्षा परिषदको आदेशअनुसार मात्रै काम गरेको छ। त्यसमा यसलाई कति पनि पदको लोभ छैन, हामीले सम्मान गर्छु म। यहाँ एउटा कहाँ भने तपाईँको त्यो नगरिदिए भए हुन्थ्यो म देख्छु भने नि, सेनाले त्यो के अरे पूर्व प्रधानमन्त्रीलाई बोलाउने अनि त्यहाँबाट फेरि म एक्सेप्ट गर्छु भन्ने त्यहाँ मिटिङ भयो एउटा है।
हो
अर्को के भने सेनाले कुनै इन्डिभिजुअललाई होइन कि तपाईँको सेनाले त एउटा शक्तिलाई पो बोलाउनु पर्थ्यो नि।
हो
फेरि अर्को सेनाले के हेरिदिनु पर्थ्यो भने अहिले तपाईँको संविधान त कहिले पनि यसलाई चलाउनु हुँदैन, संविधान त तपाईँको विधिवत तरिकाले मात्रै संशोधन गर्नुपर्छ। त्यो पनि अहिले तपाईँको गभर्मेन्टले गर्न मिल्दैन, यसको के ओपिनियनै हुँदैन, लिनु हुँदैन, यो त खतम भइसक्यो सरकार त। यो त विधिवत पछि हो। अहिले त संविधान त हामीले जहिले पनि पुनित अवस्थामा राख्नुपर्छ। अहिले संसद मात्र विघटन गर्नुपर्ने, संसद विघटन नगरुन्जेल अहिले के हुन्छ तपाईँको यही काम गर्छ।
हजुर
अब यो अवस्थामा बाहिरी त खोज्न मिल्दैन। हुन त तपाईँसँग कुरा गर्नुबाट मैले 3-4वटा मिडियालाई म आफैले बोलेको थिएँ, भनेको थिएँ, के भनेको थिएँ, सेना अनि त्यसपछि तपाईँ के भने यो जेनजीका प्रतिनिधिहरू राख्नुपर्छ। अनि त्यहाँबाट मैले के भनेको थिएँ, अहिलेको कङ्ग्रेस एमालेको दललाई पनि बाहेक गर्नु हुँदैन, उनीहरूको पनि अहिले त के भने डिस्क्वालिफाई, अहिले समाजले डिस्क्वालिफाई गरेको त केपी ओली र शेरबहादुर देउवाको मात्र हो, पार्टी नै बहिष्कार गरेको त होइन।
हजुर
र फेरि पार्टीको भूमिका कहिले पनि हामीले निलम्बन गर्नु हुँदैन। त्यहाँबाट अरू पार्टी आउन सक्छन् नि जसले यो अहिलेको दललाई देवत्वकरण नगरेका मान्छे, उनीहरू त लेजिटिमेट फोर्स हुन् नि, उनीहरूले आफ्नो बैठक बसेर संसदीय दलको अध्यक्ष बनाउन सक्छन्, त्यसलाई पठाउन सक्छन्। मैले ठिक भनेको थिएँ अस्ति कुन इन्टरभ्यू भनेको छु मैले।
हजुर
त्यस कारण यसबाट गर्नुपर्नेमा नि यो राष्ट्रपति भवनमा हुनुपर्ने कुरो यहाँ भइदियो र त्यो ठाउँमा जान पनि संविधान बुझ्ने मान्छे हो भने त्यो ठाउँमा जान पनि नहुने थियो क्या।
हजुर। अब तपाईँले एउटा कुरा भनेको पनि यहाँ बाहिर आएको छ, तपाईँले जहाँसम्म लाग्छ यो ऋषि धमलासँग भन्नुभयो कि भन्ने मलाई लाग्छ।
आज बिहान
रिपोर्टर्सनेपाल.कमले यो छापेको छ, लेखेको छ। तपाईँले भनेको कुरा के रहेछ भने संविधानबाटै निकास खोजेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभएको थियो।
ओहो, अहिले पनि भन्दै थिएँ, तपाईँले हतार गर्दै हुनुभयो, तपाईँ नदिनु भन्थे। मैले के भनेको थिएँ, अबको विकल्प भनेको तपाईँको अहिले कङ्ग्रेस एमालेमा जनताको आशा यिनीहरूको सरकारै बन्न सक्दैन, किन यिनीहरू त दुइटै दल मिलेर यो असफल भएको थियो। अब मैले भनेको थिएँ संविधानको धारा 3 मा के भनेको थिएँ, ठुलो शक्ति कि राप्रपा हो कि रासपा हो, यी संविधान मान्ने हो भने धारा 76 संविधान विघटन नहुन्जेल 76 जीवित रहन्छ।
संसदभित्रबाट गर्नुपर्छ। बिहान भर्खर मैले भनेको थियो,
अनि तपाईँले के आधार गर्नु? रवि लामिछाने बस्नुपर्ने मान्छेलाई प्रधानमन्त्री कसरी बनाउने?
पक्रिस् तपाईँ त्यहाँ झट्ट त्यो काट्नुभयो, तपाईँले पाउनु भएन। म अरू थप गरेको थिएँ, मैले उदाहरण दिएको थिएँ। अहिलेको प्रधानमन्त्री केपी ओलीजी, उनले तपाईँको ज्यान मुद्दामा 16 वर्ष जेल बसेको उनी आफै भन्दैछन्, यो सबैलाई थाहा भएको कुरो हो।
हो,
त्यो के भने त्यो ज्यान मुद्दामा बस्नु दुई थरी हुन्छ। एउटा आस्थाको बन्दीको रूपले बसिन्छ, हेर्नुहोस्, उनी आस्थाको बन्दीको रूपले जेल बसेको होइन, उनी फौजदारी मुद्दामा सजाय पाएर बसेका हुन्। फेरि त्यो संसद बनाउन सक्ने नसक्ने कहाँबाट हुन्छ नि तपाईँको सर्वोच्च अदालतको संवैधानिक इजलासले जाँच्नुपर्छ। यो तपाईँको आस्थाको बन्दीको जेल हो, यो फौजदारी अपराधको जेल भनेर अदालतले जाँच्नुपर्छ। उहाँको त्यो जाँचेको छैन। मैले बिहान भनेको थिएँ, त्यस्तो मान्छे त देशको प्रधानमन्त्री हुनुभयो भने रवि लामिछाने त अभियुक्त मात्रै हो, दोषी ठहरेको छैन नि। दोषी ठहरिएको मान्छे त्यति बेलाको राजाको माफीले बाहिर निस्केको मान्छे प्रधानमन्त्री बन्नु हुने, मुद्दा चलेको मान्छे किन बन्नु हुने, त्यो आधारमा त्यो कन्टेक्समा मैले भनेको तपाईँलाई भन्दै थिएँ, कन्फ्युजन नहोस् तपाईँलाई, फेरि तपाईँको मिडियाबाट अरू कन्फ्युजन हुन्, त्यो कन्टेक्समा भनेको
हजुर। रवि लामिछाने अभियुक्त मात्रै हुन्, उनी जेलबाट अथवा सफाइ पाएर उनी बाहिर आयो भने प्रधानमन्त्री बन्न पाउँछन्।
हो। मैले उदाहरण दिएको थिएँ नि, केपी ओली दोषी ठहरेको मान्छे त सर्वोच्च अदालतकोले परीक्षण गरेर यो आस्थाको बन्दीको जेल भन्न नभनिकन प्रधान भयो भने यो लामिछाने कि ऊ त एक्युज मात्रै हो, त्यो कन्टेक्समा भनेको। अहिले पनि तपाईँले दोहोऱ्याउँदै थियो भनिहाल्नु।
हजुर, अब हामी अन्तिममा छौँ। पूर्व न्यायाधीशज्यू, तपाईँको कुरा हामीले बुझ्यौँ। अन्तिममा अब निकास के भन्नेतिर जाउँ। जस्तो अहिले यहाँ चर्चा के छ भने अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम छ, उहाँ पनि हुँदैन, उहाँको उमेर हद 70 वर्ष उमेर हद र उहाँ कुनै एउटा पदमा भएको तपाईँले अगाडि भनेको विषय पनि आइरहेको छ अहिले। अब कुलमान घिसिङको नाम अगाडि सारिएको छ र यहाँ अहिले पुराना दलहरूले पनि भटाभट एमाले, काङ्ग्रेस, माओवादी, स्वयं प्रधानमन्त्रीले पनि अब सामाजिक सञ्जालमा प्रिय जेएनजी नानी बाबु भन्दै सहानुभूति लिन खोजिरहेका छन्। अब एमाले त उहाँले लिनुभएको छैन।
ओहो, के खोजिरहेको होइन कि सहानुभूति नै खोजिरहेको छ।
अब काङ्ग्रेसका महामन्त्रीले पनि सामाजिक सञ्जालमा लाइभ गर्न थालिसके, माओवादीले आफ्नो झन्डा पार्टी कार्यालयमा ठडाइसक्यो, एमाले पार्टी कार्यालय च्यासलमा एमालेका नेता कार्यकर्ताहरू आइसके, अब सडकमा गएर युवाहरूले, पार्टीका युवाहरूले पनि प्रदर्शन गर्न थालिसके। अब यहाँ धेरै सल्भ लाउन थालिसके, अब देशको निकास के?
हेर्नुहोस्, मलाई त के लाग्छ तपाईँको चाँडै यो नियन्त्रणमा नियन्त्रण त लिन्छ, सिक्युरिटी लिन्छ, तर त्यो बलजफत गरेर त्यो सेनालाई सडकमा हिँडाएर गरेको त्यो राम्रो हुँदैन। हामी त के भन्छ तपाईँको राष्ट्रपति भवनबाट जे आउनुपर्छ त्यो आउनुपर्छ। राष्ट्रपति भवन र त्यहाँ आउँछु, राष्ट्रपति भवन र संसद दुईवटा निकाय हुनुहोस्।
नेतृत्व को हुनुपर्छ भन्नुहोस् न ठ्याक्कै।
त्यो अहिलेको संसद रहन्जेलसम्म अरू निकास गर्न गाह्रो छ। त्यस कारण अहिले त संसद भङ्ग नगर्ने हो भने तीबाट खोज्दाखेरि त के भन्छ तपाईँको 76 नै पल्टाउनुपर्छ। धारा 76, 76को 2 र 1 र 2 फेल खाइसक्यो, धारा 3 हो। धारा 3 के छ तपाईँको दुईवटा ठुलो दल मिलेको मिलिजुली सरकार हो। दुइटै फेल खाएपछि यिनीहरूले दरखास्त हाल्नु पनि मिल्दैन, यिनीहरूलाई दिनु पनि हुँदैन, संविधानले मिल्दैन तिनीलाई। हुन त योभन्दा अगाडि त रामचन्द्र पौडेलले दिएर समस्या आयो, म त्यसको विरोध थिएँ पहिलेदेखि नै। अब के भन्छ तपाईँको लार्जेस्ट पार्टी जुन छ त्यो पार्टीलाई बोलाउन मिल्छ यदि संसद विघटन नगर्ने हो भने। त्यो बोलाइसकेपछि के भन्छ
तर या त संविधान च्यात्नुपर्छ, 72 सालको संविधान खारेज गर्नुपर्छ, संसद भङ्ग गर्नुपर्छ भनिरहेका छन्।
त्यस्तो त त्यो त हामीले म त सुन्न पनि चाहन्न क्या तपाईँ, त्यो त ज्यादै उच्छृङ्खल हुन्छ। यस्तो राम्रो संविधान छ, यत्रो मेहनत गरेर लेखेको संविधान छ, यो संविधान च्यातेपछि फेरि जहिले पनि यो अराजकता देख्नु, यो यसमा त म त कान बन्द गर्छु, म त यसको जवाब दिने त कुरा हुँदैन, कान बन्द, यस्तो त हुनै सक्दैन।
हजुर,
संसद विघटन हुन सक्छ
है, संसदलाई विघटन भङ्ग गर्ने, संविधान यसैलाई पुनर्लेखन गर्ने, त्यसो भए
त्यो त पछि। अहिले केयरटेकर गभर्मेन्ट बनेर जब यसले इलेक्सनमा गएर पूर्ण रूपले मेजोरिटी ल्याउँछ नि त्यो बेला अन्त्यमा गर्ने। अहिले यस्तो सरकारले पनि काहीँ कन्स्टिट्युसन एमेन्डमेन्ट गर्न अधिकार दिनुहुन्छ?
नेतृत्व कसले लिँदाखेरिमा राम्रो होला? सुशीला कार्की हुँदैन, अब कसले नेतृत्व लिने त यो देश अहिले तत्काल चाहिँ चुनावसम्मको लागि?
त्यो संविधानले डिस्क्वालिफाई गरे हुँदै हुँदैन। एउटा के भने जहिले पनि तपाईँको खिलराजामा एक्सेप्सन ठान्नुहोस् न, त्यो त्यति बेलाको वातावरण परिस्थिति अवस्था सबै पार्टीको उ भएको संविधान नलेखेर वाक्क भएको अवस्था बेग्लै थियो, त्यो गैर कानुनी थियो, त्यो एउटा कुरो त्यो सम्झिनुहोस्।
हो,
अर्को के भन्दा तपाईँको अब नेतृत्वले यदि हामी संसद विघटन नगर्ने हो भने संसदभित्रबाट नेतृत्व दिनुपर्छ। मैले भने तपाईँलाई एउटै उपाय के छ भने तपाईँको त्यो दलप्रति नेपाली जनता पनि राष्ट्रप्रति पनि त्यो एलर्जिक हुनु हुँदैन,
सबैले स्वीकारेको व्यक्ति हुनु पर्यो नि त।
हुनु पऱ्यो। स्वीकार्य पनि तपाईँको कसरी पनि तपाईँको संविधानले पल्टाएको होइन, पात्र व्यक्ति होइन कि दलमा छोड्नुपर्छ।
त्यो पात्र को हो त? पूर्व न्यायाधीश तपाईँले देखेको पात्र को छ भन्नुहोस् न।
मैले भने तपाईँलाई अब यहाँ राप्रपा र रासोपा कुन चाहिँ नि ठुलो दल हो अहिलेकोमा? अहिले संविधानले यिनीहरू दुईवटा बाहेक अरूलाई ठाउँ नै दिँदैन नि। अहिले संविधानले त्यो कङ्ग्रेस चाहिँ क्यान्डिडेटै बन्न दिँदैन, संविधानले रोक्छ। एमाले संविधानले रोक्छ। जानुपर्ने अर्को ठुलो पार्टी हो। ठुलो पार्टी अहिले तपाईँ हेर्नुहोस् रासोपा र राप्रपा कसो ठुलो पार्टी? संविधान मान्ने, उच्छृङ्खल नहुने, देशलाई बढी ध्वस्त भएको देख्न नचाहने हो भने अनि त्यो छिरेर अरू सरकारी सम्पत्ति नजलाउने हो भने जुन ठुलो पार्टी छ, अब दुईवटा भाग कङ्ग्रेस एमाले भाग जो सत्तामा गएका छैनन्,
भन्न खोज्नुभएको रासोपाबाट कसैले नेतृत्व लिनुपर्छ अहिले तत्काल?
ओ त्यो कसले लिने चाहिँ नि भित्रको मिटिङ गरेर उसले संसदीय दलको अध्यक्ष चुन्ने उसको काम हो, त्यो राष्ट्रपतिले हस्तक्षेप गर्ने होइन। त्यो यो पार्टीलाई बोलाउनुपर्छ। ठुलो को छ? मलाई यहाँ कन्फ्युजन भयो, रासोपा र राप्रपा को ठुलो छ तपाईँलाई थाहा होला।
रासोपा छ,
हो, हेर्नुहोस्, अहिले संविधान मान्ने, संसद विघटन
21 सिट छ रासोपाको, 14 सिट छ राप्रपाको।
हो, हेर्नु, संसद विघटन नगर्ने, संविधान मान्ने, यो भत्ताभुङ्ग भएको, घर जलेको अनि आर्मीले पुलिसले चाहिँ हेलमेट लगाएर प्रोटेक्सन दिएको देख्न नचाहने, भोलिदेखि हाम्रो अफिस खुल्ने सुचारू चल्ने देख्ने जो चाहन्छ देशभक्त नेपाली, उसले के भने व्यक्ति हेर्ने होइन, दल हेर्ने होइन, उसले संविधान हेर्नु पर्यो। त्यो बहुमत फेल खाइसक्यो, बहुमत छँदै थिएन, दुई दल मिलेको पनि दुईपटक फेल खाइसक्यो। अब के भने संविधानले गाइड के गर्छ, यस्तो अवस्थामा तिमी चाहिँ नि जो ठुलो दल छ त्यसलाई बोल भनेको छ। अब हामी त्यो संविधान मानेर त्यसलाई बोलाउने कि व्यक्ति खोजेर अझ उच्छृङ्खलता खोज्ने, क्वेसन त्यहाँ।
हस्, समय र संवादको लागि धन्यवाद छ पूर्व न्यायाधीशज्यू।
ल, तपाईँलाई धन्यवाद।